नमस्कार दर्शकवृन्द, नेपाली चलचित्र अनि यसका विविध गतिविधि समेटेको एकमात्र चलचित्र सम्बन्धी कार्यक्रम सिनेमा नेपाल लिएर आज पनि उपस्थित भइसकेको छु। म हुँ बालकृष्ण खनाल। आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ ट्रेलरमा चर्चा पाएको नयाँ फिल्म आबाट आमा, छायाङ्कन सकिएको फिल्म पेन्सन पट्टा अनि चुनावी मैदानमा सक्रिय नेपाली कलाकारहरूको रणनीति, साथै बलिउड अभिनेता इमरान हाशमीको नयाँ नेटफ्लिक्स सिरिज तस्करी the smugglers वेबले विश्व स्तरमा बनाएको कीर्तिमान पनि। यी सबै जानकारीहरू पाउनका लागि आजको भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आबाट आमाको मर्मस्पर्शी ट्रेलर सार्वजनिक भएको छ, जसमा बहुरूपी प्रेम र आध्यात्मिक सन्देशको कथा देखाइएको छ। फिल्म आबाट आमाको ट्रेलर मुख्यतः तीन कथावस्तुमा समेटिएको छ। पहिलो, मुख्य पात्र कृष्णको विदेशिन बाध्य परिस्थिति, त्यसैगरी दोस्रो त्रिकोणात्मक प्रेम र बदलाको भावना र तेस्रो सन्तान र अभिभावक बीचको मर्मस्पर्शी सम्बन्ध। यसबाहेक ट्रेलर हेर्दा निर्देशक चन्द्र पन्तले यसलाई आध्यात्मिक र पौराणिक टच दिने प्रयास पनि गरेको देखिएको छ। कृष्ण पात्र मार्फत निर्देशकले महाभारतको आयाम, पात्र र तिनको प्रवृत्तिलाई जोड्ने प्रयास गरेका छन्। शीर्ष पात्र कृष्णको भूमिकामा पल शाहले अभिनय गरेका छन्। प्रदीप रावत र विपना थापा आमा बुवाको भूमिकामा देखिएका छन्। त्यसैगरी उषा उप्रेती लभ इन्ट्रेस्ट र सिमरन पन्त कृष्णलाई रुचाउने तर नपाएपछि बदला लिने भूमिकामा देखा परेका छन्। समग्रमा ट्रेलरले कथावस्तुबारे संक्षिप्त रूपमा प्रकाश पारेको छ। यसअघि ह्रस्व दीर्घ निर्देशन गरिसकेका पन्तले आबाट आमामा पनि कतिपय स्वादलाई दोहोर्याउने प्रयास गरेको देख्न सकिन्छ। प्रकाश कुँवर, ध्रुव नेउपाने, क्षितिज ढुङ्गानाको लगानी रहेको यो फिल्म माघको 16 गतेबाट नेपालभरि प्रदर्शनको तयारीमा रहेको छ। दर्शकवृन्द, त्यसै गरी अर्को प्रसङ्ग छ पेन्सन पट्टाको छायाङ्कन सकिएको विषयमा। निर्देशक माओत्से गुरुङको लगानी रहेको यो फिल्ममा दयाहाङ राई, सुनिल थापा, पशुपति राई, गौमाया गुरुङ, बुद्धि तमाङ, विल्सन विक्रम राई, सुनिल थापा, राज थापा काउछा, लुनिबा तुला मगर, विश्वास गुरुङ, माया गुरुङ, यासिली राई लगायतका कलाकारको अभिनय रहेको छ। फिल्मको कथा पनि माओत्से गुरुङले नै लेखेका हुन् भने फिल्मलाई मिन कोभे गुरुङ, भोजबहादुर गुरुङ र सपना गुरुङले लगानी गरेका छन्। चलचित्रको प्रोडक्सन म्यानेजरको रूपमा डिबी गुरुङ रहेका छन्। सुसन प्रजापतिले यो चलचित्रलाई खिचेका छन् भने झुमा लिम्बू, मनोज थापा मगर र शिव भराइलीले सङ्गीत भर्ने काम गरेका छन्। चलचित्र रोहित कटेल र रत्न श्रेष्ठको आरआर फिल्म्सले देशव्यापी रूपमा वितरण गर्नेछ। दर्शकवृन्द, अर्को प्रसङ्ग छ अघिल्लो वर्षको जस्तै आउँदो निर्वाचनमा पनि कलाकारहरूको सक्रियता बढेको छ। अभिनेत्री तथा सामाजिक अभियन्ता आशिका तामाङ पनि धादिङ 1बाट प्रत्यक्ष उम्मेद्वार बनेकी छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट आफ्नो उम्मेदवारी दर्ता गराएकी हुन्। राजनीति मार्फत क्षेत्र र देशको सेवा गर्न उम्मेद्वार बनेको उनले बताउँदै दलगत राजनीतिभन्दा माथि उठेर स्वतन्त्र धारमा आफू अघि बढेको बताउँछिन्। त्यसैगरी अर्का गायक तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह पनि झापा 5बाट प्रत्यक्ष रूपमा उम्मेद्वार बनेका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका हुन्। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्रबाट जितेका उनी रासोपाले प्रधानमन्त्रीका रूपमा अघि सारेको उम्मेद्वार पनि हुन्। पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ रासोपाबाट समानुपातिक पदमा उम्मेद्वार बनेकी छन्। उनी आदिवासी जनजाति महिला क्लस्टरबाट समानुपातिक सूचीमा समेटेकी हुन्। अहिलेसम्म उनी रासोपामा रहेको कहीँ कतै चर्चा थिएन, तर उनको नाम सूचीमा भने समेटेको छ। उनले नेपालको प्रतिनिधित्व गर्दै मिस वर्ल्ड 2019मा पनि सहभागिता जनाएकी थिइन्, जहाँ उनी उत्कृष्ट 12 भित्र पर्दै Miss World Beauty with Purpose र मल्टिमिडियाको उपाधि नेपाल भित्र्याउन सफल भएकी थिइन्। श्रेष्ठ व्यवसायी पनि हुन्। उनी माकुसे लग्जरी मिठाई ब्रान्डकी सञ्चालक हुन्। यो ब्रान्डले पुष्टकारी गुदपाक र कुकिज उत्पादन गर्छ। त्यसैगरी गायिका तथा एमाले नेत्री कोमल ओली पनि समानुपातिक उम्मेद्वारको रूपमा अगाडि बढेकी छिन्। उनलाई नेकपा एमाले समानुपातिक उम्मेद्वार बनाएको छ। गत निर्वाचनमा दाङ 3बाट प्रत्यक्ष उम्मेद्वार बनेकी उनले पराजय बेहोरेकी थिइन्। उनी राष्ट्रिय सभाकी पूर्व सांसद पनि हुन्। लोकगायक रमेश प्रसाई पनि समानुपातिक तर्फको उम्मेद्वार बनेका छन्। उनी रासोपाको खस आर्य पुरुष तर्फबाट समानुपातिक उम्मेद्वार बनेका हुन्। यसअघि कुनै राजनीतिक दलमा नदेखिएका प्रसाई गायन र विभिन्न राजनीतिक टिप्पणीको चर्चामा रहँदै आएका थिए। लाइभ दोहोरी गायनमा माहिर मानिएका प्रसाईको लोकदोहोरी गीतका साथै पछिल्लो समय रिङ्के बुङको राँगो बोलको गीत चर्चामा रहेको छ। प्रसाई सामाजिक सेवामा पनि सक्रिय रहँदै आएका छन्। यो पटकको निर्वाचनमा कलाकर्मी समानुपातिक र प्रत्यक्ष दुवैतर्फ उम्मेद्वार बनेका छन्। तर उनीहरूलाई समेट्ने काम भने केही सीमित राजनीतिक दलले मात्र गरेको छ। नेकपा एमाले, रासोपा गतिशील लोकतान्त्रिक पार्टी र उज्यालो नेपाल पार्टीले मात्र कलाकर्मीलाई उम्मेद्वारका रूपमा अगाडि सारेको छ। प्रत्यक्ष होस् वा समानुपातिक, सबैभन्दा धेरै कलाकर्मीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेद्वार बनाएको छ। रासोपाले प्रत्यक्षतर्फ र्यापर बालेन शाह र अभिनेत्री आशिका तमाङलाई उम्मेद्वार बनाएको छ भने समानुपातिकतर्फ गायक तथा अभिनेता प्रकाश सपुत, पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ र गायक रमेश प्रसाईलाई बनाएको छ। त्यस्तै गतिशील लोकतान्त्रिक पार्टीले चर्चित अभिनेत्री निशा अधिकारीलाई पनि प्रत्यक्षतर्फको उम्मेद्वार बनाएको छ। नेकपा एमाले गायिका कोमल ओलीलाई समानुपातिक उम्मेद्वार बनाएको छ। त्यसैगरी कुलमान घिसिङ संरक्षकत्वको उज्यालो नेपाल पार्टीले अभिनेत्री रिमा विश्वकर्मालाई उम्मेद्वार बनाएको थियो। उज्यालो र रासोपा एकता हुँदा उनी उज्यालोबाट समानुपातिक उम्मेद्वार बनेकी थिइन्। उज्यालो र रासोपा एकता तोडिए पनि उनी रासोपामै रहेकी छन्। देशको ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसले र नेकपा माओवादीले पनि प्रत्यक्ष तथा समानुपातिक रूपमा दुवैतर्फ कलाकारहरूलाई कतै अटाउन सकेका छैनन्। नेकपाले समेट्न नसक्नु त सामान्य भयो, तर देशको सबैभन्दा पुरानो ठुलो प्रजातान्त्रिक र सबैभन्दा धेरै कलाकार भएको पार्टी नेपाली काङ्ग्रेसले पनि कलाकारलाई समेट्न नसक्नु दुर्भाग्य हो। अझ नेपाली काङ्ग्रेसमा युवा नेतृत्व आउँदा पनि कलाकर्मी नसमेटिनु दुःखद कुरा भएको नेपाली काङ्ग्रेस निकट कलाकर्मीको संस्था नेपाल सांस्कृतिक महासङ्घका पूर्व महामन्त्री गणेश सुवेदी बताउँछन्। काङ्ग्रेसले विगतदेखि नै कलाकर्मीलाई उपेक्षित गर्दै आएको छ, तर यो पटक पनि त्यसतर्फ ध्यान पुग्न सकेन। भविष्यमा नेतृत्वले त्यसतर्फ ध्यान पुर्याओस् भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, अब अर्को प्रसङ्ग छ इमरान हाशमीको तस्करीले नेटफ्लिक्सको गैर अङ्ग्रेजी विधातर्फ विश्वभर धेरै हेरिने सिरिजको उपाधि जित्न सफल भएको छ। बलिउड अभिनेता इमरान हाशमीको नयाँ सिरिज तस्करी the smugglers वेबले नेटफ्लिक्समा एउटा यस्तो सफलता प्राप्त गरेको छ जुन अहिलेसम्मका चर्चित भारतीय सिरिजले पनि पाउन सकेका थिएनन्। यो सिरिज नेटफ्लिक्सको विश्वव्यापी सूचीमा नम्बर 1 नन इङ्ग्लिस सो बन्न सफल भएको छ। यो उपलब्धि हासिल गर्ने यो पहिलो भारतीय सिरिज बनेको छ। यसअघि नेटफ्लिक्सका निकै सफल मानिएका भारतीय सो जस्तै सेक्रेड गेम्स र सञ्जय लीला भन्सालीको हिरा मण्डीले पनि यो उचाइ छुन सकेका थिएनन्। अहिले हाशमीको यो सिरिजले ती सबैको रेकर्ड तोड्दै विश्वभर चर्चा बटुल्न सकेको छ। नेटफ्लिक्सको तथ्याङ्क राख्ने टुडुमका अनुसार नीरज पाण्डेद्वारा निर्देशित सिरिज तस्करी the smugglers वेबले विश्वभरका गैर अङ्ग्रेजी भाषाका सोहरूको सूचीमा पहिलो स्थान ओगटेको छ। सिरिजले साता 54 लाख भ्युज प्राप्त गरेको छ। यसको दोस्रो स्थानमा रहेको Korean romantic comedy Can This Love Be ट्रान्सलेटेडलाई सहजै उछिनेको छ। उक्त कोरियन सिरिजले 40 लाख भ्युज प्राप्त गरेको छ। इमरान हाशमी अभिनीत यो सिरिजले कोरियन सोलाई मात्र नभई विश्वका अन्य निकै चर्चित सिरिजलाई समेत पछाडि पारेको छ। तस्करीले प्राप्त गरेको 54 लाख भ्युजको अगाडि अन्य चर्चित सोको अवस्था यस्तो छ। Jujutsu Kaisen 28 lakh views, Alpha Males 26 lakh views, the Queen of Flow 25 lakh views. यो साता नेटफ्लिक्सको विश्वव्यापी टप 10 सूचीमा पर्न सफल। तस्करी एकमात्र भारतीय सिरिज हो। अन्य कुनै पनि भारतीय सो यो हप्ता उत्कृष्ट टप 10 को सूचीमा अटाउन सकेका छैनन्, जसले गर्दा यो सफलतालाई अझ विशेष मानिएको छ। दर्शकवृन्द, आज हामीले चर्चा गर्यौं नेपाली कथानक चलचित्र आबाट आमाको ट्रेलर र कथाको विश्लेषण, चलचित्र पेन्सन पट्टाको छायाङ्कन र तयारी, नेपाली कलाकारहरूको राजनीतिक सक्रियताको विषयमा, त्यसैगरी इमरान हाशमीको नेटफ्लिक्स सिरिजको विश्वव्यापी सफलताको प्रसङ्ग। दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको भिडियोबाट भने म बालकृष्ण खनाल छुटिन्छु। नमस्कार।